हिमाली काखको एउटा सानो गाउँ, जहाँ सधैँ कुहिरोले लुकामारी खेल्थ्यो र पाखाभरि लालीगुराँसले वेङ सार्थे। त्यही गाउँको एउटा पुरानो ढुङ्गे घर, जसको पिँढीमा बसेर बुढी आमा बाटो कुरिरहेकी थिइन्। दशैंको टीका जमराको बासना हावामा मिसिएको थियो। यो घर माइती थियो, सुन्तलीको लागि स्वर्ग र राधिकाको लागि कर्मघर। सुन्तली, जो यो घरकी छोरी नन्द थिइन्, र राधिका, जो यो घरकी बुहारी भाउजू थिइन्। सुन्तली बिहे गरेर पराई घर गएको 5 वर्ष भइसकेको थियो। सुन्तलीको माइतीप्रतिको मोह कहिल्यै कम भएन। माइतीको आँगन भन्ने बित्तिकै उसको मनमा एउटा छुट्टै ऊर्जा आउँथ्यो। यसपालि पनि उनी निकै उत्साहका साथ माइती आउँदै थिइन्। उता घरमा राधिका भने घरको कामधन्दामा व्यस्त थिइन्। राधिका मिहिनेती थिइन्, तर कता कता उनलाई लाग्थ्यो कि माइतीबाट नन्द आउँदा उनको कार्यभार अझै बढ्छ। तर पनि उनले ओठको मुस्कान मर्न दिएकी थिएनन्। जब सुन्तलीले गाउँको उकालो काटिन् र आफ्नो पुरानो घरको धुरी देखिन्, उनका आँखा रसाए। पिँढीमा बसेकी आमालाई देख्ने बित्तिकै उनी दौडिँदै गइन्। "आमा" भन्दै उनी आमाको काखमा टाँसिन्। आमाका हातहरू सुन्तलीको कपालमा सुस्तरी सलबलाए। भित्रबाट राधिका हातमा पानीको लोटा लिएर निस्किन्। "नानी, आइपुग्यौ? तिम्रो बाटो हेर्दा हेर्दै आमाका आँखा थाकिसकेका थिए," राधिकाले मुस्कानका साथ भनिन्। सुन्तलीले भाउजूलाई हेरिन्। राधिकाको अनुहारमा अलि थकाइ देखिन्थ्यो, तर बोलीमा मिठास थियो। "हो त नि भाउजू, माइतीको न्यास्रोले गर्दा खुट्टामा पखेटा लागे जस्तै भएको थियो," सुन्तलीले जवाफ दिइन्। साँझ पर्दै गयो। घरको मझेरीमा चुल्हो बल्न थाल्यो। पहाडको चिसो हावा चल्न थालेपछि सबैजना अगेनाको वरिपरि बसे। यहीँबाट सुरु भयो नन्द र भाउजू बीचको त्यो मिठो जुहारी। यो जुहारी झगडा थिएन, बरु भोगाईको आदान प्रदान र अधिकारको एउटा रमाइलो घम्साघम्सी थियो। सुन्तलीले जिस्किँदै भनिन्, "भाउजू, माइतीको यो घर मेरो लागि अझै पनि उस्तै छ। यहाँको माटोको सुगन्ध, यो अगेना, यो पिँढी सबै मेरो बाल्यकालको साक्षी हो। तपाईँ आउनुभयो र घरको साँचो लिनुभयो, तर मेरो मन त अझै यहीँ अल्झिएको छ। राधिकाले मुस्कुराउँदै कराईमा तरकारी चलाइन् र भनिन्, "नानी, तिम्रो मन यहाँ हुनु स्वाभाविक हो, तर बिर्सियौ कि यो घरलाई घर बनाउन मैले कति पसिना बगाएकी छु। तिमी आउँदा पाहुना जस्तै हौ, तर म त यो घरको जग हुँ। तिम्रो बाल्यकालका कथा यहाँ होलान्, तर मेरो वर्तमान र भविष्यको सङ्घर्ष पनि त यहीँ छ। सुन्तली अलि गम्भीर भइन्। उनलाई लाग्यो, भाउजूले कतै आफूलाई पराई त भन्न खोजेकी होइनन्। उनले फेरि भनिन्, "भाउजू, छोरीलाई त माइतीको एउटा ढुङ्गाले पनि चिन्छ भन्छन् नि। म जति वर्ष बाहिर बसे पनि यो आँगनमा मेरो उत्तिकै हक छ जति दाईको छ। माइतीको मायामा भागबन्डा हुँदैन नि, होइन र? राधिकाले कुरालाई अर्कै मोड दिइन्। "हक त पक्कै छ नानी, तर अधिकारसँगै कर्तव्य पनि आउँछ। तिमी आउँदा म खुसी हुन्छु, तर तिमीले कहिले सोचेकी छौ, जब तिमी यहाँ बसेर मजाले गफ गर्छौ, म भान्सामा तिम्रै लागि पकवान बनाइरहेकी हुन्छु। जुहारी त त्यति बेला सुरु हुन्छ जब तिमीले मेरो थकाइ बुझ्दैनौ। यो जुहारीमा एउटा गहिरो सत्य लुकेको थियो। सुन्तलीलाई आफ्नो स्वतन्त्रता र माइतीको माया प्यारो थियो भने राधिकालाई आफ्नो त्याग र समर्पणको कदर चाहिएको थियो। आमाले दुवैको कुरा सुनिरहनु भएको थियो। उहाँलाई थाहा थियो कि यो नन्द भाउजूको विवाद होइन, यो त दुई नारीका फरक फरक भूमिका बीचको घर्षण हो। रात छिप्पिँदै गयो, जुहारीको क्रम रोकिएन। सुन्तलीले भनिन्, "भाउजू, तपाईँका कुरा सुन्दा त मलाई डर पो लाग्यो, कतै म यो घरमा आउनु तपाईँको लागि बोझ त भइरहेको छैन? म त यहाँ आफ्नो दुःख बिर्सन र आमाको काखमा सुत्न आउँछु। यदि मेरो उपस्थितिले तपाईँलाई गाह्रो हुन्छ भने। राधिकाले बिचैमा रोकिन्। "नानी, तिमीले कुरा गलत बुझ्यौ। तिमी बोझ होइनौ, तिमी त यो घरको रौनक हौ। तर बुहारी भएर बाँच्नुको पीडा तिमीले तब बुझ्नेछौ जब तिम्रो आफ्नै नन्द तिम्रो घरमा आउँछिन्। मैले भन्न खोजेको यति मात्र हो कि माइतीको आँगनमा नाच्न पाउने तिम्रो अधिकारको पछाडि मेरो एउटा नदेखिने मौन सङ्घर्ष छ। यो संवादले कोठामा केही बेर मौनता छायो। बाहिर झ्याउकिरी कराएको आवाज मात्र सुनिन्थ्यो। सुन्तलीले पहिलो पटक भाउजूको दृष्टिकोणबाट घरलाई हेर्ने प्रयास गरिन्। उनले महसुस गरिन् कि आफू रमाउन पाउँदा भाउजूले कति धेरै सम्झौता गरेकी होलिन्। तर जुहारीको स्वभाव नै यस्तै हुन्छ, एकैछिनमा गम्भीर, एकैछिनमा हँसिलो।
सुन्तलीले माहौल हल्का बनाउन भनिन्, ल ल भाउजू, धेरै दार्शनिक नबन्नुस्। अब भन्नुस्, भोलि मलाई के खुवाउनुहुन्छ? माइती आएपछि त भाउजूको हातको खीर नखाई त म जाँदै जान्न नि। राधिकाले पनि हाँस्दै भनिन्, खीर त खुवाउला, तर शर्त एउटै छ, भोलि बिहानै उठेर मसँगै पँधेरोमा पानी लिन जानुपर्छ, हुन्छ त? सुन्तलीले टाउको हल्लाइन्। यो जुहारीको पहिलो चरण थियो, जहाँ मनमुटाव भन्दा बढी एक अर्कालाई बुझ्ने प्रयास थियो। तर माइतीको आँगनमा नन्द र भाउजू बीचका यी कुराहरू त सुरुवाती मात्र थिए। अझै धेरै कुराहरू बाँकी थिए, जुन भोलिको नयाँ घामसँगै आँगनमा पोखिनेवाला थिए। आमाले सन्तोषको लामो सास फेर्नुभयो। उहाँलाई थाहा थियो, यो घर तबसम्म मात्र घर रहन्छ जबसम्म यी दुई नारीका मनहरू आपसमा जोडिरहन्छन्। जुहारी त एउटा बहाना मात्र हो, खासमा त यो एउटा सम्बन्धको मन्थन थियो।
बिहानीको झिसमिसेमै चराचुरुङ्गीको चिरबिर आवाजले सुन्तलीको निद्रा खुल्यो। पहाडको चिसो हावा झ्यालका चेपबाट भित्र पसेर गाला मुसारिरहेको थियो। सिरकको न्यानो छोड्न मन त थिएन, तर भाउजू राधिकासँग गरेको बाचा उनलाई याद आयो। उनी जुरुक्क उठिन् र आँगनमा निस्किन्। राधिका त पहिले नै उठेर कुचो लगाउँदै थिइन्। रातो गुनियो र चौबन्दी चोलोमा सजिएकी राधिकाको निधारमा सानो रातो टीका र पसिनाका थोपाहरूले एउटा छुट्टै तेज झल्किरहेको थियो। ए नानी, उठ्यौ? ल जाउँ अब पँधेरोतिर, राधिकाले गाग्री उठाउँदै भनिन्। सुन्तलीले पनि आफ्नो पुरानो गाग्री समातिन्। दुवैजना गाउँको ओह्रालो बाटो लाग्दै गर्दा बाटोमा कुहिरो बाक्लो थियो। खेतका कान्लाहरूमा शीतका थोपाहरू मोती जस्तै टल्किरहेका थिए। यहीँबाट नन्द भाउजूको दोस्रो चरणको जुहारी सुरु भयो, जुन यो पटक अलि बढी व्यावहारिक र भावुक थियो। सुन्तलीले भनिन्, भाउजू, बिहानै उठेर यो चिसोमा पानी भर्नु, गोबर सोहोर्नु, मेलापात गर्नु कति गाह्रो हुँदो हो है। म त सहर गएपछि त यी सबै कुरा बिर्सिसकेछु। त्यहाँ त धारा खोलेपछि पानी आउँछ, ग्यास बालेपछि खाना पाक्छ। यहाँको यो दुःख देख्दा त मलाई तपाईँको दया लाग्छ। राधिकाले एकछिन पाइला रोकिन् र सुन्तलीलाई हेरिन्। उनको ओठमा एउटा अर्थपूर्ण मुस्कान थियो। नानी, तिमीलाई यो दया लाग्ने कुरा होला, तर मेरो लागि यो धर्म हो। तिमी सहरमा मेसिन जस्तै बाँच्छौ, तर म यहाँ प्रकृतिसँग बाँच्छु। दया त मलाई तिमीमाथि लाग्छ, जसले माइतीको यो पँधेरो र पाखाको महत्व बिर्सिएर सहरको सिमेन्टीको कोठालाई नै संसार ठानेकी छौ। सुन्तलीलाई अलि खिन्न लाग्यो। उनले थपिन्, होइन नि भाउजू, मैले त्यसो भन्न खोजेको होइन। तर हेर्नुहोस् त, तपाईँका हातहरू कति फुटेका छन्। गहना लगाउने उमेरमा तपाईँ कोदालो समात्नुहुन्छ। माइतीमा हुँदा मलाई बुबाले कहिल्यै यस्तो काम गर्न दिनुभएन। मलाई त लाग्छ तपाईँ बुहारी भएर आएपछि यो घरको रौनकसँगै दुःख पनि तपाईँको भागमा पर्यो। पँधेरो आइपुग्यो। कलकल बगिरहेको धाराको पानीले गाग्री भर्दै गर्दा राधिकाले भनिन्, नानी, तिम्रो बुबाले तिमीलाई राजकुमारी जस्तै पाल्नुभयो, त्यो सही हो। तर म यो घरमा बुहारी भएर मात्र आएकी होइन, म त यो घरको लक्ष्मी भएर आएकी हुँ। तिमी माइती आउँदा जुन खुसी देख्छौ नि, त्यो खुसी टिकाउन मैले आफ्नो खुट्टाका ठेलाहरू लुकाउनुपर्छ। तिमीले लगाएका ती सुनका चुराभन्दा मेरा यी मिहिनती हातहरूले यो घरलाई बढी सिँगारेका छन्। अधिकारको कुरा त हिजो पनि गर्यौं, तर यो पँधेरोको बाटोमा भारी बोक्ने आँट छ तिमीमा? सुन्तलीले चुनौती स्वीकार गरिन्। उनले पानीले भरिएको गाग्री कम्मरमा राखिन्। तर सहरमा बसेर बानी बिग्रेकी सुन्तलीलाई त्यो भारी गाग्री बोकेर उकालो चढ्नु फलामको चिउरा चपाउनु जस्तै भयो। केही पाइला हिँड्ने बित्तिकै उनी स्वास्वा गर्न थालिन्। राधिकाले सजिलै भारी बोकेर अगाडि बढ्दै भनिन्, के भयो नानी, माइतीको पानी त धेरै मिठो हुन्छ भन्थ्यौ, अहिले त त्यही पानीले तिमीलाई थिच्यो त। जुहारीमा त शब्दका वाण हान्न सजिलो हुन्छ, तर जीवनको यथार्थ बोक्न अलि गाह्रो हुन्छ नि, होइन र? सुन्तलीले गाग्री भुइँमा बिसाइन् र लामो सास फेरिन्। भाउजू, तपाईँ जित्नुभयो। म त केवल बाहिरको चमक धमकमा भुलिएकी रहेछु। तर एउटा कुरा भन्नुहोस् न, तपाईँलाई कहिल्यै रिस उठ्दैन? म यहाँ आउँछु, दाईसँग पैसा माग्छु, आमासँग लाड प्यार गर्छु र रित्तो हात फर्किँदा पोको पारेर कोसेली लैजान्छु। त्यो कोसेलीमा पनि त तपाईँको रगत र पसिना मिसिएको हुन्छ। तपाईँलाई लाग्दैन कि म तपाईँकै भाग खोसिरहेकी छु? राधिकाको मन पग्लियो। उनले आफ्नो गाग्री पनि बिसाइन् र सुन्तलीको नजिक आएर उसको हात समातिन्। सुन्तली, तिमीले आज साह्रै गहिरो कुरा गर्यौ।
सुन्न न नानी, नन्द भनेको माइतीको एउटा यस्तो दियो हो जसले टाढा भएर पनि यो घरलाई उज्यालो दिइरहेकी हुन्छ। तिमीले लैजाने कोसेली मेरा लागि बोझ होइन, बरु तिमीले यहाँबाट लैजाने खुसी मेरो लागि सन्तोष हो। तर मलाई एउटै कुराले बिजाउँछ, तिमी जब यहाँ आउँछौ तब तिमी आफूलाई पाहुना सम्झिन्छौ। म चाहन्छु कि तिमी यहाँ आउँदा मेरो काममा हात बटाउने साथी बन, मलाई आदेश दिने नन्द मात्र होइन। दुवैका आँखाहरू रसाए। यो जुहारी अब तर्कबाट भावनातिर मोडिएको थियो। सुन्तलीले महसुस गरिन् कि उनले सधैँ आफ्नो अधिकार मात्र खोजिन्, तर भाउजूको सम्मान र उनको एक्लोपनलाई कहिल्यै बुझिनन्। फेरि उकालो चढ्दै गर्दा सुन्तलीले भनिन्, भाउजू, म अब बुझ्दैछु, माइतीको आँगनमा हाम्रो जुहारी केवल शब्दको खेल होइन रहेछ, यो त दुई नारीको अस्तित्वको लडाइँ रहेछ। तपाईँ यो घरलाई थाम्नुहुन्छ, म यो घरको सम्झनालाई थाम्छु। तर भाउजू, दाइले तपाईँलाई कतिको माया गर्नुहुन्छ नि? उहाँले तपाईँका यी दुःख देख्नुहुन्छ कि देख्नुहुन्न? राधिकाले लजाइन् र हाँस्दै भनिन्, तिम्रो दाइको कुरा त छोडिदेऊ नानी, उहाँ त सोझो मान्छे। उहाँलाई लाग्छ कि घर आफै चलिरहेको छ। पुरुषहरूलाई लाग्छ कि उनीहरूले कमाएर ल्याएपछि सबै कुरा पुग्छ, तर घर त एउटा धागो जस्तै हो जसलाई हामी नारीहरूले नचुडिने गरी बाँधेर राख्नुपर्छ। तिम्रो दाइले त खाना मिठो भयो भन्दा पनि मेरो सारा दिनको थकाइ मेटिन्छ। के तिम्रो घरमा पनि यस्तै हुन्छ? सुन्तलीले लामो सुस्केर हालिन्, मेरो त झन कुरै नगरौँ भाउजू, त्यहाँ त झन ठूलो जुहारी चल्छ। सासु आमाको आफ्नै ढिपी, श्रीमानको आफ्नै व्यस्तता। कहिलेकाहीँ त लाग्छ यो संसारमा नारी भएर जन्मनु नै एउटा ठूलो जुहारी खेल्नु हो। नन्द हुँदा एउटा कुरा, बुहारी हुँदा अर्को। उनीहरू घरको आँगनमा आइपुगे। आमाले चिया पकाएर कुरिरहनु भएको थियो। आमाले दुवैलाई देखेपछि भन्नुभयो, के हो, आज त पँधेरोमै जुहारी खेल्यो कि क्या हो, ढिलो आयो नि त। सुन्तलीले हाँस्दै भनिन्, आमा, आजको जुहारीमा मैले धेरै कुरा हारेँ, तर एउटा दिदी पाएँ। भाउजूले मलाई जीवनको ऐना देखाइदिनु भयो। तर यो त मध्यान्तर मात्र थियो। दिउँसो मामा घर जाने कुरा थियो र त्यहाँको तयारीमा अझै ठूला जुहारीहरू बाँकी नै थिए। दाईको आगमन र माइतीको सम्पत्तिको विषयमा हुने छलफलले यो कथालाई अर्कै मोड दिनेवाला थियो।
पँधेरोबाट फर्केपछि घरको माहौल अलि फेरिएको थियो। सुन्तली र राधिका बीचको सम्बन्धमा हिजोको जस्तो पराई भावना थिएन। तर दिउँसो जब सुन्तलीका दाई, राधिकाका श्रीमान, काँधमा कोदालो भिरेर खेतबाट फर्किनुभयो, तब माइतीको त्यो पुरानो आँगनमा एउटा नयाँ चर्चा सुरु भयो। यो चर्चा थियो पुर्ख्यौली सम्पत्ति र अंशको। गाउँमा चलन छ, छोरीले बिहा गरेर जाँदा केही न केही हक खोज्नु हुँदैन भनिन्छ, तर कानून र मनले अर्कै भन्छ। सुन्तलीलाई केही चाहिएको थिएन, तर उनी भाउजूको मन छाम्न चाहन्थिन्। मझेरीमा खाना खाँदै गर्दा सुन्तलीले जानी जानी कुरा निकालिन्। दाई, यो पालीको दशैंमा त मलाई बुबाको त्यो माथिल्लो बारीको सुन्तलाको बोट खुब याद आयो। बुबाले भन्नुहुन्थ्यो, यो बोट त सुन्तलीको अंश हो। अब त त्यो बोटमा फल पनि राम्रै लागेको होला है। दाई त केही बोल्नु भएन, तर राधिकाको हातको घाँस टक्क अडियो। राधिकाले सुन्तलीलाई हेरिन्। उनको आँखामा अघि पँधेरोमा देखिएको त्यो कोमलता हराएर अलि गम्भीरता आएको थियो। राधिकाले भनिन्, नानी, सुन्तलाको बोट त फलिरहेकै छ, तर त्यो बोटलाई पानी हाल्ने र मल दिने मान्छे त म र तिम्रो दाई नै हौँ। तिमी त फल खान मात्र आउँछौ, अंश त त्यसको हुन्छ जसले वंश र माटो दुवै जोगाउँछ। सुन्तलीले फेरि जुहारी कसिन्, भाउजू, माटो त जसको पनि हुन सक्छ, तर रगतको नाता त मेटिन्न नि। म यो घरकी छोरी हौँ, के माइतीको आँगनमा मेरो कुनै हक छैन? के म केवल पाहुना भएर मात्र आउनुपर्ने हो? मेरो पनि मन छ यो घरको एउटा कुनामा मेरो नामको ढुङ्गा होस्। माहौल अलि तातियो। आमा कुनामा बसेर माला जपिरहनु भएको थियो, तर उनका कान छोरी र बुहारीकै संवादमा थिए। राधिकाले कडा स्वरमा भनिन्, हकको कुरा गर्छौ भने नानी, यो घरको ढोकादेखि चुल्होसम्म मेरो अधिकार छ। मैले यो घर सम्हाल्दा मेरा माइतीका सबै सपनाहरू त्यागेर आएकी हुँ। तिमी त आफ्नो घरमा रानी भएर बस्छौ अनि यहाँ आएर अंशको कुरा गर्छौ। यदि तिमीलाई यो घरको अंश चाहिन्छ भने आऊ, यो घरको ऋण पनि तिर, बिरामी आमाको सुसार पनि गर अनि यो खेतीपाती पनि सम्हाल। केवल सुन्तला खानुलाई मात्र अंश भनिँदैन। सुन्तली एकछिन चुप लागिन्। उनले दाईलाई हेरिन्, तर दाईले नजर जुधाउन सक्नु भएन। सुन्तलीले भनिन्, भाउजू, तपाईँका कुरामा सत्यता छ, तर के नारीले माइती छोडेपछि उसको सबै पहिचान हराउँछ? मलाई सम्पत्ति चाहिएको होइन, मलाई त यो घरमा मेरो अस्तित्व चाहिएको हो। तपाईँका लागि यो घर कर्मथलो होला, तर मेरा लागि यो जन्मथलो हो। जन्मथलोमा छोरीको अधिकार हुँदैन र? राधिकाको स्वर अब अलि नरम भयो।
उनले भनिन्, अधिकार त छ नानी, तर त्यो अधिकार प्रेमको हुनुपर्छ, दम्भको होइन। तिमी जब मलाई भाउजू भन्छौ, तब म तिमीलाई यो घरको सबैभन्दा ठूलो भाग दिन तयार हुन्छु। तर जब तिमी छोरीको हक भन्दै मलाई दबाउन खोज्छौ, तब मलाई लाग्छ कि मैले यो घरका लागि गरेको 10 वर्षको मेहनत बालुवामा पानी हाले जस्तै भयो। तिमी सहरमा बस्छौ, तिम्रो जीवन आधुनिक छ, तर मेरो संसार त यही चार पर्खाल र यो आँगन मात्र हो। के तिमी मेरो यो सानो संसारमा पनि भाग खोज्दैछौ? सुन्तलीका आँखा भरिए। उनले बुझिन् कि भाउजूले किन यति कडा शब्द प्रयोग गरिन्। राधिकाका लागि यो घर केवल सम्पत्ति थिएन, यो त उनको पहिचान र सुरक्षाको अन्तिम किल्ला थियो। सुन्तलीले बिस्तारै भाउजूको हात समातिन् र भनिन्, भाउजू, मलाई माफ गरिदिनुस्। मैले त केवल तपाईँलाई जिस्क्याउन खोजेकी थिएँ। मलाई यो घरको एउटा माटोको ढिक्का पनि चाहिँदैन। म त केवल यो चाहन्थेँ कि तपाईँले मलाई यो घरको सदस्य मान्नुहोस्, पराई होइन। मेरो अंश त तपाईँको यो माया र आमाको आशीर्वाद नै हो। राधिकाले सुन्तलीलाई अँगालो हालिन्। दुवैजना डाको छोडेर रोए। यो रुवाईमा वर्षौंदेखिको गुनासो, ईर्ष्या र दूरी सबै पखालिएर गयो। साँझको बेला आँगनमा फेरि दियो बल्यो। आमाले दुवैलाई नजिक बोलाउनुभयो र भन्नुभयो, हेर नानी हो, यो घरको जग पुरुषले हाले पनि यसलाई मन्दिर बनाउने काम त नारीकै हो। नन्द र बुहारी एउटै सिक्काका दुई पाटा हुन्। एउटाले घर छोड्नुपर्छ, अर्कोले घर अपनाउनुपर्छ, तर दुवैको पीडा र त्याग उस्तै हो। सुन्तली, तिमी यो घरको फूल हौ, बासना फैलाएर जान्छौ। राधिका, तिमी यो घरको जरा हो, जसले सबैलाई थामेर राख्छौ। तिमीहरू बीचको यो जुहारी तबसम्म मात्र मिठो हुन्छ जबसम्म यसमा प्रेम मिसिएको हुन्छ। दशैंको टीकाको दिन आयो। राधिकाले आफै अग्रसर भएर सुन्तलीलाई सघाइन्। सुन्तलीले पनि भाउजूको काममा हात बटाइन्। टीका लगाउँदा सुन्तलीले दाई र भाउजूको गोडा ढोगिन्। उनले कोसेलीको रूपमा ल्याएको साडी भाउजूलाई दिँदै भनिन्, भाउजू, यो साडी मेरो तर्फबाट एउटा सानो उपहार हो। यसलाई अंश नसम्झिनुहोला, यो त एउटी बहिनीको तर्फबाट दिदीलाई सम्मान हो। राधिकाले मुस्कुराउँदै भनिन्, अनि मेरो तर्फबाट तिमीलाई यो कोसेली, त्यो सुन्तलाको बोटको पहिलो फसल। अबदेखि हरेक वर्ष यो बोटको फल तिम्रो घर पुग्नेछ। तिमीले नमागे पनि यो तिम्रो हक हो। गाउँको त्यो पुरानो घरको आँगनमा नन्द भाउजूको जुहारी सकिएको थिएन, तर यसको स्वरूप बदलिएको थियो। अब त्यहाँ अधिकारको लडाइँ थिएन, बरु कर्तव्य र प्रेमको प्रतिस्पर्धा थियो। सुन्तली सहर फर्किँदा उनको मन हलुका थियो। उनले बुझिन् कि माइतीको आँगन तब मात्र आफ्नो रहन्छ जब त्यहाँ बस्ने भाउजूसँग मन जोडिएको हुन्छ। गाडी चढ्नु अघि सुन्तलीले पछाडि फर्केर हेरिन्। राधिका र आमा गेटमा उभिएर हात हल्लाइरहनु भएको थियो। सुन्तलीले मनमनै भनिन्, माइतीको आँगनमा जुहारी त चलिरहन्छ, तर यही जुहारीले नै त सम्बन्धलाई जीवित राख्दो रहेछ। पाखाभरि फुलेका सयपत्री र मखमली फूलहरूले पनि मानौ यो मिलनलाई हेरेर मुस्कुराइरहेका थिए। पहाडको त्यो सानो गाउँमा फेरि एउटा लोककथा जन्मिएको थियो, नन्द र भाउजूको त्याग र समर्पणको र माइतीको त्यो अविस्मरणीय आँगनको।